हाम्रो चाहिँ फाइनली पर्सि हाम्रो थर्ड एनिभर्सरी छ। 13 अफ डिसेम्बरमा चाहिँ हामीले अब बिहे गरेको पनि हेर्दा हेर्दा 3 वर्ष भइसक्यो। हिजो भर्खर बिहे गरे जस्तो लाग्छ होइन। त मैले चाहिँ मेरो बुढालाई अब एनिभर्सरी भनेपछि अभियसली गिफ्ट दिनु परिहाल्यो, तर it's not necessary anniversary गिफ्टै दिनुपर्छ भन्ने चाहिँ छैन। तर I always wanted क्या, म युके गएर अनि कमाइसकेपछि चाहिँ म मेरो बुढालाई चाहिँ केही न केही चाहिँ किनिदिन्छु भनेर के दिने के दिने होला भनेर सोचिरहेको थिएँ। अनि हामी ब्रुनाई हुँदादेखि नै वाज वान्टिङ आइप्याड न भन्दाखेरि पनि अब पछि किनौँला पछि किनौँला भनेर भन्थ्यो। अनि मैले चाहिँ yes, final, this is the time भन्ने लाग्यो। अनि त्यसपछि मैले चाहिँ आइप्याड गिफ्ट गर्न लागेको छु। लेटेस्ट भर्जन चाहिँ आइप्याड 11 प्रो M5 chip अहिलेको लेटेस्ट रहेछ। सो मैले चाहिँ त्यो अर्डर गरिसकेको छु। अनि त्यसपछि यो it's a very long story, कसरी अर्डर गरेँ के गरेँ भनेर चाहिँ। अनि म चाहिँ अस्ति 2 महिना दिदीहरूकोमा बसेको थिएँ, हाम्रो बिचरा दिदी र सन्दिना दिदीकोमा। हाम्रो मोमो च्यालेन्ज भ्लग हेर्नु भयो भने उहाँ दिदीहरूकोमै बसेको थिएँ म। अनि जस दिदीहरूलाई भनेको थिएँ मैले, अनि त्यसपछि गर्छु भनेर। अनि मेरोबाट अर्डर गरेँ भने त अब मेरो मेलहरू हाल्यो भने इच एन्ड एभ्रिथिङ त सबै आउँछ नि त। अनि त्यही भएर मैले चाहिँ बिचरा दिदीकोबाट चाहिँ मैले आइप्याड अर्डर गरिसकेको छु। ल आइप्याड अस्ति नै आइ पनि सकेको छ। Today is my day off, आज त थर्सडे हो। अनि भोलि म काममा जान्छु। अनि भोलि काममा जाने बेला चाहिँ दिदीलाई ल्याइदिनु ल काममा भनेर भनेको छु। अनि म चाहिँ भोलि ल्याएर अब कसरी ल्याउने कसरी लुकाउने केही थाहा छैन, किनभने मेरो बुढाले घर आउँदाखेरि मेरो ब्याग उसले आफै बोकिदिन्छ। अनि त्यसपछि देख्छ कि भनेर डर लाग्छ। तर सकेसम्म म चाहिँ भोलि चाहिँ मेरो बुढालाई होइन म आफै बोक्छु छोडिदियो भनेर बोक्ने ट्राई गर्छु। अनि त्यसपछि अब सुरुमै डाइरेक्ट आइप्याड त दिनु भएन। अनि त्यसपछि हामीले चाहिँ यो के अरे एमाजोनदेखि अर्डर गरेको थिएँ कि कपाल काट्ने सेटवाला। यो चाहिँ हिजो मेरो बुढाले आउन साथ यहाँ अनबक्सिङ पनि गरिसकेको छ, यो खोलेर भित्र हेरिसकेको छ। अनि मलाई चाहिँ बन्द गर्ने होइन, मैले यतिकै राख्दैछु। अनि म चाहिँ अब यसलाई टेप सेप लगाएर अनि त्यही एमाजोनकै डब्बामा which is यो डब्बामा चाहिँ म प्याक गरिदिन्छु। अनि प्याक गरेर अनि त्यसपछि अब बाहिर त देख्दैन नि त यो के हो भनेर, अनि उसलाई त आइडिया हुँदैन किनभने यो त उसले हिजै अलरेडी खोलिसकेको छ। अनि यो दिन्छु। अनि त्यसपछि ल अनबक्सिङ गर, यही हो तिम्रो एनिभर्सरी गिफ्ट भन्छु। अनि सुरुमा चाहिँ यो दिने भनेर प्लान गरेको छु। अनि त्यसपछि बल्ल म आइप्याड दिन्छु। So let's see his reaction. चाहिँ भर्खरै कामदेखि आएँ। अनि त्यसपछि म चाहिँ अहिले यहाँ सन्जिना दिदीको घरमा छु। अनि म यहाँ गिफ्ट देखाउन चाहन्छु। यो गिफ्ट बेकारमा काममा लिएर आएको है।
दाइको गाडीमा छोडेको भए पनि हुने।
अन्त नि यो गिफ्ट चाहिँ बिजना दिदी र जनक दाईको घरमा थियो। यो चाहिँ कति भयो, टन्नै भयो, 2-3 हप्ता भइसक्यो होला है आएको, 2-3 हप्ता भइसक्यो। दिदीले एकदमै सम्हालेर घरमा राखिदिनु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। दिदी गिफ्ट चाहिँ यत्तिकै दिने भनेको, तर फेरि आज यहाँ बुढाहरूको मेसिन छ नि त, अनि त्यही भएर अनि दिदीकै घरमा गएर खानासाना खाऊँ भनेर अनि आएर चाहिँ अनि म यहाँ यो गिफ्ट चाहिँ ऱ्याप गर्न लागेको छु। मैले चाहिँ अस्ति खोलेर हेरिसकेँ भित्र कस्तो छ भनेर। सो म तपाईँहरूलाई पनि देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ। This is the one. हामी चाहिँ भर्खरै कामबाट आएको। अनि त्यसपछि म चाहिँ काममा यत्तिकै गएको थिएँ। अनि दिदीले चाहिँ घर आएर लुगा पनि चेन्ज गरिसकेको छ। बिचरा दिदी त्यहाँ देखाइदिउँ म के भन्नु है। बिचरा दिदी चाहिँ ऊ त्यसरी बसिरहनु भएको छ नि, एकदमै कामबाट टायर्ड भएर आएर चाहिँ अब चाहिँ हामी ऱ्याप गर्नुपर्ने हुन्छ। ऊ त्यहाँ भात दिएपछि लाएर भात डढ्छ होला अब। साथीहरू, मेरो यहाँ गिफ्ट चाहिँ अलमोस्ट ऱ्याप भइसकेको छ। अनि गिफ्ट ऱ्याप हुँदा हुँदा चाहिँ यहाँ खाना आइसक्यो। यो चाहिँ खाना भयो, यो चाहिँ पोर्कको भुटुवा अनि हाम्रो लोकल मासु छ यहाँ। मेसिनलाई मेसिन भनेको चाहिँ यही हो है साथीहरू, ताङलाङ्ग झोलमा मासु यत्तिको एप्रन नखोलिकन खानुपर्ने हुन्छ। अनि यहाँ सन्जिना दिदी अब सुरु गर्नुपर्ने हुन्छ। म पनि दिदीहरूको अघि सुरु भइसक्यो, मेरो चाहिँ अब बल्ल सुरु हुँदैछ। यस्तै छ है, तातो तातो। मैले दिदीको गलैँचा पोलिदिनु छु। सो त्यही हो, अब हामी खाऊँ ल, सुरु गरौँ ल। ल मै बाँकी छु, सो खान्छु अब। सी you in भोलिको भिडियो, बाई।
हेलो नमस्ते everyone, welcome back to our channel again after so long time. फेरि हामीले नयाँ भिडियो लिएर आइसकेको छौँ। अनि तपाईँहरूलाई थाहा छ भिडियो के को बारेमा छ भनेर टाइटल र थम्बनेल दिएर। So guys, today is our third marriage anniversary अनि it's been 3 years. Happy anniversary baby. It's been 3 years हामीले बिहे गरेको। ल साथीहरू, हामीले चाहिँ अहिले चाहिँ ब्रेड टोस्ट गरेर चाहिँ विथ हनी, हनी चाहिँ फेरि पक्का नेपालबाट चाहिँ इम्पोर्ट भएको है यो चाहिँ है।
विथ हाम्रो ब्रुनाईदेखि लिएर आएको ओल्ड टाउन कफी।
सो त्यसो फेरि अरू बेला चाहिँ खासै यो दुध सुधको चिया कफी चाहिँ खाइँदैन, भ्याउँदैन भ्याउँदैन।
किनभने भ्याउँदा नि भ्याउँदैन,
अनि यसरी बसेर खान पनि भ्याउँदैन। अनि
आफ्टर विक होला,
आफ्टर विक होला यसरी बस्न पाएको। हामी बसेर चाहिँ सँगै यसरी चिया कफी खाने, ब्रेकफास्ट गर्ने, अनि प्लस भिडियो पनि बनाउने, भिडियो बनाउने पनि आफ्टर सो लङ टाइम हो। सो गाइजहरू, अब चाहिँ हामी के गर्छौँ भने हामी चाहिँ ब्रेकफास्ट खान्छौँ अनि रेडी हुन्छौँ अनि हामी टाउन जान्छौँ।
We have got ready. अनि अब चाहिँ हामी टाउन निस्किन लागेको। अब टाउन गएर चाहिँ हामी सुरुमा त्यहाँनिर यताउता डुल्छौँ होला, कि I don't know, सुरुमा केक कलेक्ट गर्छौँ कि के गर्छौँ थाहा छैन। सो त्यही हो, हामी अब रेडी भएर जान लागेको। It's to cold बाहिर, यहाँ देख्नुभयो कि भएन गर त। दिउँसोको अहिले लिटरली 12 बजिसकेको छ अनि घाम चाहिँ यहीँ छ छन चाहिँ, तर हावा त डेन्जर आएको छ अनि यस्तो चिसो छ यहाँ चाहिँ। सो त्यही हो, अब चाहिँ हामी जान्छौँ अनि त्यसपछि के कस्तो गर्छौँ टाउन पुगेर हामीलाई थाहा छैन। अनि सुरु मेन त हामी केक कलेक्ट गर्नुपर्ने छ, अनि त्यसपछि सानो काम पनि छ टाउनमा डुल्नु पर्ने, सामानहरू किन्नु पर्ने छ एउटा दुइटा। अनि त्यसपछि चाहिँ हामी घर फर्किन्छौँ अनि त्यहाँदेखि टेस्को सेस्को कता हुन्छ छिरेर चाहिँ हामी सामान सामान किनेर। साथीहरू, म चाहिँ यहाँ बाहिर पार्किङ नपाएको भएर चाहिँ म भित्र एक्लै केक लिन आइसकेँ। अनि मेरो बुढा चाहिँ बाहिर पार्किङ नपाएर यत्तिकै घुम्दैछ अनि म चाहिँ यहाँ झरेर केक लिन आइसकेँ। अनि हाम्रो केकमा चाहिँ जस्ट वर्डिङ गर्न बाँकी रहेछ, लेख्न बाँकी रहेछ। अनि त्यही भएर मान्छेहरूले चाहिँ अब I think ढिलै लेख्छ होला, अनि तिनीहरू चाहिँ त्यहाँभित्र लेख्न गएको छ। वान्स केक लिएर चाहिँ अनि हामी केक गाडीमा राखेर चाहिँ पार्किङ उता अगाडि छ पार्किङ चाहिँ पैसा तिरेर गर्नु पर्ने, अनि त्यहाँ पार्किङमा गएर चाहिँ हामी पार्किङ सार्किङ गर्छौँ। र साथीहरू, हामीले चाहिँ फाइनली त्यही केक पसल अगाडि नै पार्किङ पाएर चाहिँ हामी फेरि यता टाउनतिर डुल्दैछौँ। अनि टाउनमा चाहिँ अहिले यहाँ झिलिमिली रहेछ, एज you can C. उतानिर नि धेरै के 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 स्टलहरू राखेको रहेछ। साथीहरू, हामी चाहिँ एमएनएसमा छिरेछौँ किनभने मेरो बुढालाई एज अलवेज सुसु आएर फेरि यहाँ आइसकेपछि। अनि अहिले चाहिँ यहाँ धेरै चाहिँ क्रिसमसको सामानहरू चाहिँ यहाँ बच्चाको पनि कति राम्रो राम्रो लुगाहरू छ। यहाँ कोही मान्छे जाने भए भए म मेरो निनीको छोरा सानै छ अहिले, त्यसलाई पठाइदिन्थेँ, तर स्याडली कोही पनि जाने छैन। अनि क्रिसमस ट्रीहरू पनि is ready अब, किनभने डिसेम्बर लागिसक्यो, डिसेम्बर लाग्यो भनिसकेपछि it's a Christmas month. अनि त्यही भएर क्रिसमस सामान जताततै Christmas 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 tree everywhere. अनि यहाँ बाथरुमहरू पनि कति बाक्लो बाक्लो रहेछ। अनि ठ्याक्कै टोइलेट पनि भेटिहाल्यो। मेरो बुढा अघि टोइलेटमा टाप।
बिहान ब्रेकफास्ट त गरेको तर धेरै टाइम भइसक्यो, अन्त 12:30 1 भइसक्यो, त्यही भएर मलाई डेन्जर भोक लागेको थियो। अनि अहिले चाहिँ हामी केएफसीमा आयौँ अनि अर्डर सर्डर गरेर अब आइ पनि सक्यो हाम्रो। सो अहिले चाहिँ हामी खान लाग्यो, अब एकछिन चाहिँ खाएपछि भेटौँ है। है त ल, हाम्रो अर्डर चाहिँ यस्तो छ टक्क लाएर ल बर्गर होइन टक्क यति मगाएको छौँ। बाँधेको रहेछ अनि
त्यो तिमीले बाँधिदिएको हो मेरो, त्यो मलाई जबरजस्ती घुसाएको। हामी चाहिँ अब फाइनल घर फर्किन लागेको छ, तर धेरै त बजेको छैन, 3:30 हुन लाग्यो अब बल्ल। अनि बाहिर चाहिँ रात पर्न आँटिसक्यो, एकदमै झन् चिसो बढिसक्यो बाहिर। अनि हामी चाहिँ एकअर्कालाई पर्फ्युम किनिदिएको। मलाई चाहिँ बुढाले प्राडाको पर्फ्युम किनिदियो अनि मैले चाहिँ भ्यालेन्टिनोको पर्फ्युम किन्दैछु मेरो बुढालाई। अनि that's our anniversary gift for each other I guess. घरमा केही त ल्याएर आएको छैन होला अरू।
पैसा त दिनु काट्दैन।
त्यो 20 डिसेम्बरमा चाहिँ हाम्रो एकदमै स्पेसल मान्छेको स्पेसल डे छ। अनि त्यही भएर चाहिँ हामीले उसको लागि पनि अलिअलि थोरै सकेको जति थोरै सामानहरू किनेर ल्यायौँ। अनि
साथी बहिनीलाई चाहिँ हामी नेक्स्ट विक भेट्न जाँदैछौँ।
अनि त्यो पनि सरप्राइज नै रहनेछ, हामीले उनीहरूलाई भनेको छैन that we are coming there भनेर। अब के कस्तो भनेर चाहिँ यो भिडियोमा भन्दिनौँ हामी, एकैचोटि अर्कै भिडियोमा भन्छौँ। सो त्यही हो, अब चाहिँ हामी यहाँ आस्टा जान लागेको, आस्टा गएर चाहिँ अलिकति सामानहरू किन्नुपर्ने छ आज बेलुकाको लागि। अनि बाहिर खाने भनेको अघि त केएफसी खायो, अनि खासै बाहिर खाने भने त्यस्तो ऊ चाहिँ लाग्दैन। अनि त्यही भएर घर गएरै बरु आफूले बनाएकै मिठो लाग्छ हामीलाई चाहिँ। हामी चाहिँ यहाँ क्विक आस्टा आएको छ, किनकि यहाँ टाउनमा नजिकै छ कि आस्टा। अनि त्यहाँ गएर चाहिँ अनि हल्का घरको लागि ग्रोसरी सपिङ गरेर चाहिँ हामी घर जान्छौँ।
साथीहरू, अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ होइन। अनि अहिले चाहिँ जस 5 बज्न लागेको छ, तर विन्टरमा चाहिँ अब अलरेडी अँध्यारो भइसक्छ, त्यही भएर अहिले चाहिँ पुरा अँध्यारो भइसक्यो। अनि केक पनि आइसकेको छ होइन। अनि हामीले चाहिँ यसो आज के खाने भनेर बनाउनलाई चाहिँ हामीले लिएर आउँदैछौँ। हामी के बनाउँदैछौँ भाइ?
हामी चाहिँ आज हाम्रो मेन्युमा छ पोर्क मोमो, त्यसपछि स्पाइसी चिकन विङ्स, अनि I think that's all.
So आज चाहिँ मोमो र हामी चाहिँ विङ्स खाने भनेर चाहिँ हामीले ल्याइसकेको छौँ अनि हामीले प्रिपेयर गर्न लाग्छौँ। सो अब एकछिनमा हामी सबै बनाइसकेपछि रेडी भइसकेपछि अब एकैतालमा केक काट्ने बेला प्लस खाने बेला भेटौँला है त ल।
साथीहरू, हामी चाहिँ यहाँ मोमो बनाउँदैछौँ। हाम्रो चाहिँ 1 2 3 4 5 6 7वटा मोमो बन्यो। अनि मोमो चाहिँ फेरि यत्रो होइन नि, फेरि नर्मल साइज मोमो यत्रो हुन्छ नि त, तर हाम्रो चाहिँ यत्रो यत्रो भएको छ मोमो, ठुलो ठुलो। अनि प्लस के अरे चिकन विङ्स पनि म्यारिनेट गरेर राखेको छ। अब त्यसलाई फ्राई गरेर आया
सरी।
त्यसलाई फ्राई मात्रै गर्न बाँकी छ। अनि फ्राई गरेर त्यसको मसला बनाएर चाहिँ त्यसलाई त्यो मिक्स मात्रै गरिदिनु बाँकी हो। स्पाइसी विङ्सको लागि चाहिँ हाम्रो यहाँनिर मासु म्यारिनेट गरेको अघि लगभग 1-1.5 घन्टै भइसक्यो होला। अनि यहाँ मोमो चाहिँ एक लट पाक्दैछ, भर्खरै स्टिम गर्न राखेको पाक्दैछ। यहाँ अचार चाहिँ रेडी भइसक्यो।
मैले चाहिँ त्यो स्पाइसी विङ्सको सस बनाउनको लागि चाहिँ यहाँनिर खुर्सानी पिनेर राखिसकेँ। मेरो हस्बेन्डजीले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ हजुरले? What is that?
Momo बनाउँदैछु।
उहाँले चाहिँ मोमो बनाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। इफ हजुरहरूलाई मोमो, हजुर ग्लस्टरतिर हुनुहुन्छ र मोमो चाहिन्छ भने चाहिँ प्लिज do contact हिम। उहाँले साह्रै मिठो मोमो बनाउनुहुन्छ र सेप झन् ओ my God, हेर्न सक्नुहुन्छ। यहाँ तेल तातिसक्यो। अब चाहिँ म यसलाई फ्राई गर्छु अनि त्यसपछि सबै रेडी भएपछि के कस्तो हुन्छ भनेर देखाउँछु। भर्खरै अलिकति नराम्रो इन्सिडेन्ट भयो। मैले यहाँ चिकन विङ्स पकाउँदाखेरि त्यो पड्केर मेरो यहाँ निधारमा लागेको छ। अनि हेर्न सक्नुहुन्छ रातो भइसक्यो त्यो बाहिर न भोलि यसलाई यो अझै कालो हुन्छ होला त्यो। अनि त्यसपछि हामी चाहिँ अब केक काट्न लागेको फाइनल्ली। यहाँ हेर्न सक्नुहुन्छ, this is our anniversary cake. यहाँ लेखेको छ ह्याप्पी थर्ड एनिभर्सरी। ल यो छ हाम्रो केक चाहिँ, यो छ एकदमै हाम्रो मुटु जस्तै छ यो चाहिँ। सो अब चाहिँ हामी केक काट्छौँ। Happy anniversary!
Happy anniversary, baby.
I love you. Happy anniversary! Woo! Happy anniversary!
Happy anniversary.
I love you.
I love you.
Happy anniversary! Happy anniversary!
जन्मदिनको happy anniversary.
Happy anniversary!
भयो।
यस्तै छ, दुईजना बसेर एनिभर्सरी सेलिब्रेट गर्दैछौँ हामीले चाहिँ। यति नै खाउँ अहिलेको लागि चाहिँ। कसरी यस्तो गरौँ, यस्तो गरौँ ल।
चर्चा है प्लिज। ल baby, happy anniversary. I love you so much. It's been 3 years होइन। अब यसरी नै अब चाहिँ लङ वे धेरै छ हामी सँगै बस्न। So I wish every year हामी यसरी नै सँगै बसेर चाहिँ हाम्रो एनिभर्सरी सेलिब्रेट गर्न पाऊँ होइन। त्यही नै छ। Once again happy third anniversary baby. Juicy छ है। What the fuck, man?
Fresh one मिठो। त्यही हो। अब केक काट्ने कार्यक्रम भयो अरे, केक खाने कार्यक्रम पनि भयो। अब चाहिँ गिफ्टको पालो। गिफ्ट दियो।
गिफ्ट त हुनु पनि पऱ्यो नि। अनि अस्ति चाहिँ अनि नदिने भयो होइन, तिमी दियो फर्स्टमा।
मसित गिफ्टै छैन, मै हो तिम्रो गिफ्ट।
म पनि तिम्रो म हो।
त्यही हो। ल त्यही छ हजुरहरू, हस् त नमस्ते।
नमस्ते होइन। अब धेरै छ, वर्षौँ वर्ष जुनी जुनी काट्नु छ। So I wish every year हामीले यसरी नै यो एनिभर्सरी सेलिब्रेट गर्न पाऊँ होइन। अब त्यही छ अब झगडा फाइट जति भए पनि होइन।
झगडा फाइट त अभियसली भइ नै हाल्छ।
मतलब अब भएकै भयो, धेरै गर्नु गिफ्ट लिएर आउँछ छिटो नि।
ल न केक खाऊ पहिला।
घर न अलिक अलिक खानु पुग्छ, छिटो न।
तिमीलाई म भए पुग्छ पुग्दैन? अनि तिमीलाई किन गिफ्ट चाहियो? न कि तिमी पहिला चाहिँ मलाई कति तिमी के लाग्यो होला भने।
त्यस्तो मलाई थाहा छ कि होइन। हिजो लिएर म कहानी भन्छु।
यहाँ किन भन्छ कहानी?
यस्तो साथीहरू कस्तो भएको थियो भने होइन, हामीले चाहिँ एकअर्कालाई गिफ्ट नकिनिदिने भनेर चाहिँ सल्लाह गरेको, के चाहियो के चाहियो के किनिदिने भनेर कन्फ्युज भइरहेको थियौँ। अनि एकअर्कालाई जिस्काउँदै खै के के किनिदिने भनेर जिस्काउँदै थियौँ। अनि काममा लिन जाँदा क्या, अनि काममा लिन जाँदा चाहिँ एभ्री डे चाहिँ मैले ब्याग गाडीबाट झरेपछि रुममा घरमा आउँदा चाहिँ मैले ब्याग बोक्थेँ कि, बुढीको ब्याग चाहिँ मैले लिन्थेँ। अनि हिजो चाहिँ के भयो भने त्यो ब्याग त होइन, ब्याग त त्यो समातेर यस्तरी समातेर छोड्दै नछोडेको के, समाएको थियो क्या तिमीले त्यो ब्याग चाहिँ छोड्दै छोडेको थिएन।
त्यस्तो चाहिँ समाएको थिएन ल प्लिज। नाइ थिएन।
अनि मलाई अलिअलि शङ्का लाग्यो, अनि किन यस्तो गरिरहेको छ आज भन्यो। अनि मलाई जहिले त्यहाँ गाडीमा मैले लिन जाँदा चाहिँ कामबाट मलाई त्यो केकहरू के के ल्याइदिन्थ्यो कि, अनि त्यो गाडीमा खान दिन्थ्यो। हिजो चाहिँ त्यो खानु पनि दिएन है। अनि ठिकै छ त्यो पनि।
अनि हिजो त मेसिन खाएको होइन र?
अनि मेसिन खाए चाहिँ अनि सोधे चाहिँ थियो क्या, के खाँदैनौ भनेर। अनि कस्तो भनेको त्यो अर्को चियासँग खान्छ भोलि खाऊ है भनेर भनिदिरहेको कि मलाई। अनि ठिकै छ भनेर वास्ता गरेन। अनि गाडी यहाँ बाहिर पार्क गरेको त नि ढोकाबाट सुत्त निस्क्यो, झोला बाहिर टुई टुई हिँडिदिरहेको कि। अनि त्यो पनि ठिकै छ, प्रब्लम थिएन। अनि ढोकाभित्र छिरेको अनि पिसाबले च्याप्यो भन्दै थियो क्या। अनि झोला बोकेर गुट्टी पिसाब लाग्यो भनेर कुदिएर गइदिएर क्या माथि। अनि something is wrong, something is going on भन्ने भयो क्या मलाई।
अनि मान्छेले सुहाएपछि के गर्छ?
अनि पछि खै के सामान झिक्न बिर्सेछु मैले भने त्यो नि त म झिकिदिन्छु भनेर मैले छड्के हानेको त त्यो पनि नदिएर अनि म ठ्याक्कैसँग हो क्या, म कुद्दै गएको त बाटोमा आएर
मैले तिमीलाई दिएको हो किन?
अनि म कुद्दै गएको त माथि त मलाई बाटोमा यस्तो छ क्या, नजाऊ कि नजाऊ भनेर। अनि त्यतिखेर सायद गिफ्ट लुकाएको। अनि त्यसपछि मलाई 100% स्योर भयो कि केही न केही चाहिँ लिएर आएको छ भने 100% स्योर भयो। अनि मलाई चाहिँ मलाई अलिअलि एक्सपेक्ट त मैले गरिरहेको छु, I don't know के छ होइन, तर किनभने यस्तो इभेन्टतिर चाहिँ बुढीले चाहिँ बुढी खाली हुन्न होइन, केही न केही चाहिँ गर्छ होइन, सानो ठुलो त्यो मतलब होइन, तर केही न केही चाहिँ बुढीसँग हुन्छ भनेर मलाई थाहा छ।
छ मसित।
अनि मैले सोचिरहेको थिएँ कि ब्यागमा केही न केही चाहिँ लिएर आएको छ भनेर मैले अगाडि नै सोचिरहेको थिएँ क्या।
के भन न।
पछि अनि बानी व्यवहार देखेर मैले थाहा पाएँ। सो अब नाटक नगरिकन लिएर आऊ प्लिज।
अनि तिमी पनि लिएर आउन त। अनि बिहान बिहान पनि छुट्टै इन्सिडेन्ट भएको छ होइन।
म
म टोइलेट गएको थिएँ अनि आफैले भनेको मलाई थाहा पनि थिएन होइन। म बिस्तारै माथि आएको थाहा पायो तिमीले अरे, अनि किन भन्यो भनेको, अँ थाहा पाइनँ भनेको। हिजो बेलुका चाहिँ गाडीको हामी उता मेसिन खाएर आएको थियो नि त तल नै, अनि त्यसपछि गाडीको चाबी डाइरेक्ट माथि लगेको रहेछ, बिर्सेर यहाँ तल राख्न बिर्सेर। अनि त्यसपछि म के भन्छ अरे तल आएको, टोइलेट गएर तल आएको, अनि त्यसपछि तिमी म माथि आएको थाहा पायौ अरे। अनि त्यसपछि अनि मैले यत्तिकै जिस्केर अँ थाहा पाएँ तिमीले गिफ्ट राख्न आएको होइन डिक्कीबाट निकालेर भन्ने हावामा भनेको, मैले त्यो यत्तिकै गेस हानेको, मैले त्यो चाबी माथि भनेर दिमागमा पनि आएको थिएन क्या। अनि पछि हामी अघि टाउन जाने बेला त्यो ए होइन त्योभन्दा अगाडि माथि चाहिँ के पो गर्न जाने बेला ठ्याक्कै त्यो यहीँ तल जुत्ताको ऱ्याकमा चाबी राखिरहेको रहेछ। अनि त्यसपछि मैले थाहा पाएको, अनि माथि गिफ्ट लुकाउनु गएको रहेछ। अनि बिस्तारै गयो होला डिक्कीमा, मैले थाहा पाउँछ भनेर बिस्तारै माथि आयो होला, अनि चाबी लिएर अनि त्यसपछि डिक्कीको सामान माथि राख्नु गयो होला। म किनभने म टोइलेट कति बेर बस्छ भनेर थाहा छ नि त उसलाई, अनि त्यही भएर यो बाहिर निस्किँदैन भनेर थाहा भएको भएर चाहिँ अनि त्यसपछि चाहिँ माथि गएर गिफ्ट निकालेर आयो। ल त्यो तिमीले त अघि पनि लिएर आइसक्यो त मैले खाना बनाउँदाखेरि।
कहाँबाट लिएर आएको भन्नु नि त?
माथिबाट।
रङ। म पनि आऊँ?
नाइ।
साथीहरू त्यस्तै छ होइन। अब मेरो स्पेसल डेमा प्रेजेन्ट दिन पर्छ नै भन्ने छैन, तर पनि दिन मन लाग्ने के अब होइन। इभन यो जस्ट केक मात्रै भए पनि हुन्छ, तर पनि केही दिउँ भन्ने जस्तै लाग्दछ होइन। अनि it's not a joke होइन, 3 इयर्स भइसक्यो होइन। मलाई चाहिँ 3 इयर्स भइसक्यो, तर पनि कति चाँडो जस्तो फिल भयो कि हिजो अस्ति भर्खर बिहे गरेँ जस्तो त्यस्तो फिल आउने क्या। जे त्यही नै छ साथीहरू होइन। अब मलाई थाहा थियो कि बुढी खाली हात हुँदै हुँदैन होइन, केही न केही त लिएर आउँछ भनेर गेस गरिरहेको थिएँ। अनि हिजो बुढीले त्यस्तो गरेपछि त I was 100% sure होइन। सो let's see अब के ल्याउँदैछ बुढीले होइन, हेरौँला है त ल।
What is this?
यो त होइन
Oh.
मेरो कसम
तिम्रो कसम, तिम्रो कसम। ल ल गेस गर के हो, ल गेस गर के हो यो।
गेस
ल आँखा चिम्म गर, आँखा चिम्म होइन, आँखा चिम्म गर पहिला, आँखा चिम्म गर, नखोल है साँच्चै।
होइन।
ल यसरी होल्ड मात्रै गर, यहाँ माथि, यहाँ माथि, ओए माथि भनेको। ल होल्ड गर।
यसो छान्नु पाएँ म आँखा खोल्दैन।
नाइ छाम्न पाएन, अँ नाइ यसरी होल्ड कति गरौँ छ भने होल्ड गर। के होला? ल यत्रो ठुलो छ, लिटरली यत्रो ठुलो नै छ।
खै अप्सनमा
यहाँ माथि मेरो हेर न कहाँसम्म छ भन।
यो is it PS?
What? PS यत्रो सानो हुन्छ?
PS
पिएसको त त्यो यत्रो मोटो हुन्छ होला नि। ओ my God, PS भनेपछि मैले अर्को गिफ्टको लागि आइडिया पाउँदैछु है साथीहरू।
PS
ल I got you तिनवटा गिफ्ट, किनभने थर्ड एनिभर्सरी हो नि त होइन। अनि एउटा फर्स्ट गिफ्ट भनेको चाहिँ मै नै हो। अनि I got यो दुईवटा गिफ्ट। ल भन्न के के हो।
दुईवटा छ।
ल फर्स्ट वान म अब तिमीलाई दिन्छु, तिमी ल फर्स्ट वान चाहिँ यो अस्ति मैले घर बस्दाखेरि आएको गिफ्ट चाहिँ यही नै हो। ल खोल, ल खोल, गेस गर अनि खोल, गेस गर अनि खोल।
के हो यो? म भनौँ,
भन।
is it iPad?
What? iPad? I mean, like, are you serious? मन पऱ्यो कि?
What is this?
भनेको त युजफुल चिज दिने हो नि त, होइन?
कपाल काट्ने।
कपाल काट्ने सेट, त्यो त यो त युजफुल थिङ हो नि त हाम्रो लागि।
ल साथीहरू, कपाल काट्ने सेट मैले पाइसकेको छु।
अब म चाहिँ मेरो बुढा कपालमा आफै काटिदिन्छु भनेर सोचिरहेको छु।
Yes, okay, thank you,
किनभने it's yeah युकेमा it's too expensive. अब are you ready for the second one?
thank you very much. Yes, of course, let's go.
एकछिन बस ल, are ready for the second one? ल आँखा चिम्म गर, नखोल्दै नखोल है त, खोल्दै नखोल।
Yes, yes, yes.
ल होइन, गेस गर यत्तिकै।
खोल्नु। Is it iPad?
Do you have any idea?
iPad.
No way. I don't have that money. त्यति धेरै पैसा मसँग छैन आइप्याड दिनलाई।
No, no, it's iPad.
ल आँखा खोलेर हेर। पढ्दैन। ओ सिट, मैले कार्डमा लेख्नुपर्ने एनिभर्सरीको लेटर नै बिर्सेछु मैले त।
ल साथीहरू, I don't know के हो होइन।
ल पढ।
Happy third anniversary. So guys, यहाँ चाहिँ happy third anniversary baby. Same to baby, thank so much. I love you, I love you more baby.
I love you more, more, more.
ल ल साथीहरू, यो चाहिँ के होला होइन साथीहरू होइन, यो चाहिँ सेकेन्ड गिफ्ट हो होइन। सो let's see अब यहाँ के भित्र छ।
Second, that's your third one.
Third भइसक्यो ए, ओके।
अम्मा
सो त्यही छ। अब चाहिँ मैले चाहिँ गेस गरिसकेको कि नै हो कि होइन भनेर, मैले गेस गरेको कुरा हो कि होइन।
अँ खोल।
मैले के गेस गरेको थिएँ? आइप्याड है। I don't know, let's see. ल अब चाहिँ म खोल्छु है सर।
मेरो चाहिँ अघि पोलेर यस्तो भयो हालत।
ल गाइजहरू, म चाहिँ एकदमै एक्साइटेड छु है। ल ल साथीहरू, म एकदमै एक्साइटेड छु है, यहाँ के छ भनेर होइन।
आइप्याड
होइन के हो यार, यो त ब्याट्री हो त यार।
राम्ररी खोल न। ल ल अब गेस गर। ल ल ब्याट्री देख्यो होइन, अब गेस गर। यो चाहिँ तिमीले धेरै होइन, हामी घुम्न जाँदा होस् कि कता जाँदा ब्रुनादेखि नै तिमीले भनिरहेको थियौ चाहिन्छ, अब किन्नुपर्छ है किन्नुपर्छ है भनेर भनेको थियो। तर मैले किन भन्दा नि अब कहिले के कहिले के भएर कि त के भएर तिमीले किनेको थिएनौ। तर तिमीले चाहिँ जहिले नि किन्ने किन्ने नै भनेर भन्थ्यौ। ल अब आफै भन, ब्याट्री देखाउँ नि त यहाँ के हो भनेर।
I don't know, अब त मलाई त आइडिया नै भएन। I don't have any clue.
ल खोल छिटो
के होला यो ब्याट्री? What
खोल न,
is this drone?
खोल।
ब्याट्रीको साइन भन्दा के एउटा फोटो छ होइन। अनि किनम तिमीले पनि किनम भन्थ्यो।
अँ मैले पनि भन्दै
के हो यार, अब त I have no any clue होइन। सो अब खोलेपछि नै थाहा हुन्छ। अब चाहिँ म बोल्दिनँ किनभने अघिदेखि मेरो गेस चाहिँ गलत भइरहेछ।
गलत भइरहेछ।
That's why I don't wanna guess any more. So let's see अब के छ। म चाहिँ खोल्छु अब चाहिँ, no any more guesses.
Any more guesses?
What? यो भनेपछि यो अर्कैको हो। ए, यो मैले अघि भनेकै हो कि, अघि भनेको हो कि? यस, के हो?
ल छिटो खोल न बेबी, छिटो खोल भनेको।
यस भनेर कराउनु त कराए है। मैले भनेको गेस मिला जस्तो साथीहरू है। TK Maxx? What? What do you mean?
ठिकै म्याक्सबाट मैले तिम्रो सामान
What?
मेरो फेरि अन के अरे ऱ्याप गर्ने पाला खतरा हुन्छ फेरि।
यो मलाई चाहिँ ल मलाई चाहिँ यो फेरि हाम्रो पहिला कति 2000 कति यार, 19-20तिर है,
9 29 होइन 2019 हो।
2019मा चाहिँ एउटा भिडियो छ क्या, बुढीको अकाउन्टमा छ होइन, त्यो भिडियो हेर्न सक्नुहुन्छ। अनि त्यसमा चाहिँ 1 million, 1.3 million plus चाहिँ भ्युज भइसकेको छ होइन। त्यो भिडियोमा चाहिँ यस्तै मैले चाहिँ बर्थडेको बेला चाहिँ गिफ्ट अनबक्स गरेको थिएँ, तर त्यतिखेर चाहिँ गिफ्ट चाहिँ जस्ट एउटा चक्लेट मात्रै थियो, वान पिस चक्लेट थियो। अनि it took me an hour क्या, Almost our के त्यो खोल्नलाई चाहिँ।
Same thing can happen that.
सो आज पनि त्यस्तै होला जस्तो, बट मैले थाहा पाइसकेँ अब चाहिँ मैले अघि फर्स्टमा गेस गरेको मेबी होला साथीहरू, त्यही छ। त्यही भएर मैले अघि नै फर्स्टमा भने कन्फर्मै कन्फर्म थियो। Oh no, let's go.
ए आइप्याडको डब्बा मात्रै रहेछ भने what you gonna do that?
ल ल साथीहरू देख्न सक्नुहुन्छ होइन, मैले अघि नै भने होइन, मैले अस्ति नै भनेको थिएँ नि, ए अस्ति नै अघि भर्खर गेस गरेको थिएँ मैले, कस्तो अलिकति म साइको भइहालेँ फेरि। मैले अघि नै गेस गरेको थिएँ नि होइन, जस्तै हो भनेर होइन, किनभने अस्ति मैले किन्ने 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 भनेर बुढीलाई जिस्काइरहेको थिएँ, तर साँच्चीकै आएछ होइन। I'm so happy होइन। सो अब थाहा पाइहाल्यो होइन, आइप्याड प्रो रहेछ, यो लेटेस्ट हो कि। Thank you very much baby, यो thank you baby. ल तिमीले खोलिसकेको यो?
छैन खोलेको, कहाँ हामी अनबक्सिङ आफू गर न, राम्ररी गर।
ल ल साथीहरू, अब म खोल्दैछु स्याट है, ट्याक्क लाएर
उतापट्टिबाट पनि खोल्नुपर्छ।
ट्याक्क लाएर यस्तो यस्तो एकछिन खोलिदिन्छु फेरि ट्याक्क लाएर 1 2 3 हो। No no, come on come on baby, ठुलो 13 इन्चको यो Is it?
11। Yes,
यो त लास्टै थिन हुँदो रहेछ है।
नयाँ अहिलेको लेटेस्ट नै यही नै हो।
आला ला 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 ल तर यार टु थिन रहेछ फेरि। ड्याङ यस्तरी पब्जी त अब 5 फिङ्गर 6 10 फिङ्गर खेलिदिन्छु म साथीहरू है। सो यो पनि खोलिदिउँ है, यताको खोल्नु मिल्दैन कि यही नै खोल्ने होला है।
किन
नाइस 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 नाइस। कता गयो? ओहो स्क्रच हुन्छ कि? ल ल ल ल ल ल ल ल साथीहरू है, फाइनल गिफ्ट चाहिँ अनबक्स भइसकेको छ, देख्न सक्नुहुन्छ यहाँनिर है। ल wow, yes, very happy baby, thank you so much baby, thank you so much baby, I love you, happy third anniversary.
Very happy. You're welcome. I love you. Happy third anniversary.
साथीहरू गिफ्ट देख्नुभयो अघि मैले फर्स्टमा सेकेन्डतिर गेस गरेको थिएँ होइन, त्यो गिफ्ट यस्तो आएछ।
iPad M5 chip 11 Pro.
Wow, lovely lovely गाइजहरू, lovely. ल ओ ब्याट्री पनि चार्ज गरेको थियो कि तिमीले? Hello hello. So guys finally मैले पाइसकेको छु, you can C होइन। सो अब त्यही छ, thank you so much baby. मैले चाहिँ केही छैन मेरो चाहिँ, I'm really sorry है।
मैले चाहिँ मेरो के भन्छ अरे बुढाको गिफ्ट दिइहालेँ। अब मेरो बुढाले चाहिँ मलाई गिफ्ट के ल्याइदिएको छ रहेछ हेरौँ है त।
बेबी एकछिन है, 5 मिनट्स है,
किन
जिममा जानु पऱ्यो नि।
5 मिनट्स? यहाँ मेरो हेर्नु न, अब यो के हुन्छ होला यार, भोलि त्यो त कालो दाग बस्छ होला त्यो तेलले पोलेर के। छिटो
Close your eyes. Close your eyes. किन मेरो सानो होला
छिटो।
ल साथीहरू होइन, एकछिन होला है। थर्ड एनिभर्सरी हो, त्यही भएर मैले नि तिनवटा गिफ्ट ल्याएको छु। थर्ड एनिभर्सरी भएर मैले पनि तिनवटा गिफ्ट ल्याएको छु साथीहरू। फर्स्ट गिफ्ट चाहिँ मै नै हो फेरि, you know it होइन, मै हो। सो सेकेन्ड गिफ्ट चाहिँ तिमीलाई, उही झऱ्यो। सेकेन्ड गिफ्ट चाहिँ न, happy third marriage anniversary baby, I love you.
Thank you baby.
धेरै किन्न सकिनँ, यति मात्र हो। अब अनि
अनि थर्ड एन्ड तिनवटा गिफ्ट भनेपछि त अनि थर्ड गिफ्ट खै त नि।
थर्ड फेरि मै हो, थर्ड पनि मै हो कि।
ओके
सरी बेबी, अब के किन्न पाएन, सरी, के गर्नु। अनि अब अस्ति चाहिँ नकिन्नु नकिन्नु भनेर किनेछ आफूले चाहिँ, अनि मलाई चाहिँ नकिन्ने भनेर मैले चाहिँ जस बुके मात्रै लिएर आउँछु भनेर भनेर क्या।
राम्रो छ, thank you. बास्ना पनि मिठो छ यसको।
सानो मन त भएको छैन होला है।
होइन, मेरो मन ठुलो छ, सानो छैन मेरो मन।
फर्स्ट पनि मै, सेकेन्ड र थर्ड चाहिँ मै है।
अँ भयो त खै तिमीलाई म के अरे अनऱ्याप गर्छु खै छ र, अनबक्सिङ गर्छु।
फेरि ल ल ल ल अर्को, अब अर्को तिम्रो
छिटो हाँस उठिसक्यो।
हजुर आँखा नहोला है, आँखा नहोला है, म बोल्छु एकछिन। ल साथीहरू, मैले पनि लास्ट आवरमा किनेको हो होइन, किनेको भन्दा पनि मगाएको। अनि एकदमै के भन्छ, लास्ट आवरसम्म पनि के गर्ने के गर्ने भनेर टोटली कन्फ्युज थियो। अनि मैले चाहिँ लास्टमा चाहिँ ल ठिकै छ, बुढीसँग त्यो कुरा पनि छैन, त्यो यो मैले किनेको कुरा पनि छैन। सो मलाई पनि फेरि त्यो एकदमै मनपर्छ क्या, अनि त्यही भएर चाहिँ मैले किनेको।
के हो त्यो?
Let's see अब बुढीले गेस गर्छ कि गर्दैन। Let's go, खोल गेस गर।
खोलौँ
अनि यो होइन, तिमीले अघि बिहान कुरा गर्थ्यौ नि, अघि बिहान के भएको थाहा छ?
ऱ्यापर चाहिँ के हो यो?
नराली भन्नुपर्दा यो चाहिँ ऱ्याप भएको थिएन क्या, किनभने हिजो बिहान नि त मेसिङ यताउता थियो। अनि यो पनि जनक गुरुजीले किनेर ल्याएको हो। अनि म चाहिँ बिहान चाहिँ तिमी टोइलेट जाँदा चाहिँ म हतार हतार गएर चाहिँ मैले ऱ्याप गरेँ
ए हो, ल म खोल्छु अब।
गाडीमा ऱ्याप गरेर त्यहीँ हालेर आयो कि। अनि मैले भर्खर लिएर आएको गाडीबाट।
सो गेस गर।
खोलौँ
यो त एक लेयर मात्रै छ, धेरै छ नि, एक लेयर मात्रै छ, गेस गर।
यो।
तिमीलाई तिनचोटि छ, तिनवटा गेस गर पहिला खोल्नुभन्दा अगाडि।
पर्फ्युम हो, डियोरको पर्फ्युम हो।
गुड ट्राई, अर्को भन,
ब्लस त होइन होला, किनभने मैले डियोरको ब्लस त के हेर्दै थिएँ।
अर्को भन ल, अर्को भन, होइन अर्को भन एउटा।
मेकअपको सामान हो, हो घडी हो। ए अर्को थाहा भएन अब त।
ल ऱ्याप गर्न पनि टाइम नपर यार तिमीले त्यत्रो।
खोलेर आएको
ल अझै पनि तिमीलाई गेस।
बोसको पर्फ्युम
ओके,
हो। ए यहाँभित्र डब्बा चाहिँ अर्कै होला हो, डब्बाभित्र अर्कै छ हो।
बोसको पर्फ्युम हो नि त होइन? ल बोसको पर्फ्युम भनेर गेस गर्नुभयो उहाँले चाहिँ होइन।
What is this? मैले घडी भनिरहेको थिएँ, मलाई लागिरहेको थियो, किनभने के भन्छ अरे मसित यस्तो यो फर्मल खालको वाच छैन नि त, एप्पल वाच मात्रै लगाएर हिँड्छु म। अनि त्यसपछि यो नि किन्ने भनेर के भन्छ अरे, यता देखाउँछु है, ल हेर्न सक्नुहुन्छ। Thank you baby, thank you baby, खुसी लाग्यो।
तिमीले चाहिँ के एक्सपेक्ट गरेको थियौ भन न,
मैले चाहिँ यहाँ नै भन्दिनँ के अरे अहिले अनेस्टली पनि भन्छु, के भन्छ र अहिले चाहिँ अस्ति पनि डाइसन किन्ने डाइसन किन्ने भन्दै चाहिँ म त डाइसन किनभने म काममा हुँदाखेरि के भन्छ अरे मेल आएको थियो क्या, त्यो डिफेन्स के त्यो डिस्काउन्ट भन्ने एउटा एप छ, अनि त्यो आर्मीहरूको त्यो डिस्काउन्ट पाउने एप छ क्या, अनि त्यहाँनिर चाहिँ मेल आएको थियो क्या त्यो डाइसनको, तिमीले हेरेको थियौ हो?
भन न, सिरियस अनेस्टली भनेर भन।
अँ त्यो अनि के डाइसन भनेर मेल आएको थियो कि, अनि मैले चाहिँ ए डाइसनकै हेरेछ क्या हो जस्तो लागेको थियो क्या। अनि तर मलाई यो पनि चाहिरहेको थियो, हामीसित छ, मसित थिएन नि त होइन। अनि त्यसपछि thank you baby, खुसी लाग्यो, thank you,
कस्तो कस्तो लाग्यो तिमीलाई यो? होइन खुसी त लाग्यो तिमीलाई, यो डिजाइन कस्तो लाग्यो?
राम्रो छ।
ट्राई गर न। ओहो यो कार्ड नम्बर चाहिँ है,
होइन पर्दैन होला, किनभने यस्तो खालको वाच धेरै भयो मैले नलाएको।
कार्ड नम्बर चाहिँ
अँ ठुलो छ तर it's to good. अस्ति भर्खरै कुरा गरेको थिएँ क्या दसैँ पार्टीमा हो,
खै
कहाँ गएर किनेको हो तिमीले?
यो बाहिर चाहिँ अलिकति अर्डर गऱ्यो भने।
के अर्डर गरेको अनलाइनबाट? डाइरेक्ट गर्न लाग्यो।
अँ
यो चाहिँ यतिको ठुलो भएछ, तर यसलाई चाहिँ यति सानो गर्नुपर्छ। मेरो यो चाहिँ फेरि लास्ट सानो छ क्या, त्यही भएर।
घरमा भन्दैछु तिमीले
अँ सबै थाहा छ मम्मीहरूलाई, सबलाई थाहा छ। मम्मीले नि हिजो तिमी अस्ति तिमी खतराको गरेर आयो नि त, त्यो किन हेलो भन्दै मैले तिमी खतरा गरे जस्तो लाग्यो। अनि यस्तो बाहिर हेरेको गाडी देखिहालेको, अनि मैले मम्मीले सोध्नु भएको थियो कतिखेर आउँछ बाबु भनेर, अनि मैले जिम सिम गरेर आउँछ होला भनेर सोचेको थिएँ नि त। अनि अँ अहिले 2-3 घन्टापछि आउँछ होला नि, खतराको गरेँ है। यस्तो हेरेको मैले फेरि ठ्याक्कै बाबुको गिफ्ट लिएर आइस तैँले हेरेँ क्या, अनि मैले भनेर इसारा गरेको। अनि मैले बिचरा दिदीलाई मगाएको, फेरि उसले चाहिँ जनक दाइलाई बुढाबुढीलाई नै हामीले त्यहाँ के अरे काम लगाइछौँ, बुढाले के अरे बहिनीको लागि किनिदिने, बुढीले भाइको लागि अर्डर गरिदिने।
अहिले पनि।
सो त्यही हो। दिदीहरूलाई पनि thank you so much, हाम्रो गिफ्ट यसरी सम्हालेर राखिदिनु भयो, तपाईँको घरमा हराउन दिनु भएन।
ल गाइज, ए thank you so much तपाईँहरूलाई,
म तपाईँलाई भोलि काममा यो रेड भेलभेट केक ल्याइदिन्छु, त्यही खानु होला।
thank you so much,
भ्यालेन्टिनो भन्ने ब्रान्डको पर्फ्युम चाहिँ मेरो बुढालाई किनिदिएको। So here you go.
thank you baby, thank you so much. यो बुढीलाई चाहिँ प्राडाको चाहिँ ट्राई गर्नको लागि प्राडाको पर्फ्युम किन्दैछु।
किनभने उसले ठुलोवाला किन्ने भनेको थियो, तर फेरि मैले चाहिँ यसको पर्फ्युम चाहिँ धेरै सुँगेँ नि त, पर्फ्युम अनि कुन हो कुन हो कन्फ्युज भयो, त्यही भएर भोलि यो सानोवाला लगेर ट्राई गरौँ। किन यो चाहिँ प्राडा के अरे प्याराडक्स प्राडाको इन्टेन्सवाला हो यो चाहिँ, अनि रिभ्यूहरू पनि राम्रो देखिरहेको थियो यसको चाहिँ, बास्ना मिठो छ भनेर, अनि त्यही भएर सानोवाला लिउँ ट्राई गरौँ, भरे मन पऱ्यो भने चाहिँ पछि ठुलोवाला लिउँला भनेर सानोवाला लिएको। हाम्रो के अरे यो आइप्याडमा चाहिँ मैले हाम्रो नाम चाहिँ इन्ग्रेभ गर्न लागेको थिएँ, यहाँ हेर्न सक्नुहुन्छ यसरी सरुजित भनेर पनि लेखेको छ। अनि मैले चाहिँ भर्खर नोटिस गरेर फेरि बिर्सेछु कि मैले पनि लेख्न लागेको थिएँ भनेर। अनि आइप्याडको पछाडि चाहिँ यसरी सरुजित भनेर इन्ग्रेभ पनि गरेको छ। सो हेर्न सक्नुहुन्छ यहाँ। तर पोर्क मोमो, अनि त्यसपछि यहाँ चाहिँ स्पाइसी चिकन विङ्स छ, यो चाहिँ चिकन ड्रमस्टिक जस्तो भयो, चिकन विङ्स अनि अचार। Having that with Coke. Let's taste momo कस्तो भएछ भनेर।
तातो छ होला है, धेरै तातो छ।
मिठो भयो।
पोर्क म धेरै पछि खाएँ।
है। अचार।
रमी छ।
कालो दाग बसेको।
हो छ अलि राम्रो।
Cheers.
दामी।
मिठो भयो। मैले यो फर्स्ट टाइम बनाएको। चाहिँ एनिभर्सरीको भ्लग यति नै छ। होप तपाईँहरूले हाम्रो भ्लग हेरेर इन्जोय गरिदिनु भयो होला। धेरै पछि धेरै पछि भ्लग पनि गऱ्यौँ हामीले। साथीहरू, thank you for watching till the end. अब we'll see you in the next video. Bye.